नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्रीगुरुदीनतारिणं श्री परमानन्दमाधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। हजुरहरूलाई स्वागत छ आजको प्रभातकालीन श्रीमद् भागवतम प्रवचन सत्रमा। आज हामी श्रवण गर्न गइरहेछौँ श्रीमद् भागवतम तेस्रो स्कन्ध अध्याय 21, मनु र श्री कर्दमजीको संवाद। यसको शीर्षक छ श्लोक सङ्ख्या 2 बाट सेतोपतिमा लेखिएको छ। यसलाई पुनरावृत्ति गर्नुहोला। प्रियव्रत उत्तानपादौ सुतौ स्वयम्भुवस्य वै यथा धर्म जुगुपतो सप्तद्वीपवतीं महिम। प्रियव्रतो उत्तानपादो सुतौ स्वयम्भुवस्य वै यथा धर्म जुगुपतु सप्तद्वीपवतीं महिम।
प्रियव्रतो उत्तानपादो सुतौ स्वयम्भुवस्य वै यथा धर्म जुगुपतो सप्तद्वीपवती मही।
माताजीहरू।
प्रियव्रतो सुतौ स्वयम्भुवस्य वै यथा धर्म जुगुपतु सप्तद्वीपवती महिम।
शब्द अर्थ अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति श्री श्रीमद् भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद की। स्वयम्भू मनुका दुई महान छोराहरू प्रियव्रत तथा उत्तानपादले धार्मिक नियम अनुसार सात द्वीपले युक्त विश्वको शासन गर्नुभयो। तात्पर्य, श्रीमद् भागवत ब्रह्माण्डका विभिन्न भागका महान शासकहरूको इतिहास हो। यस श्लोकमा स्वयम्भू मनुका छोराहरूको नाम प्रियव्रत तथा उत्तानपाद हो भनेर उल्लेख गरिएको छ। तिनीहरूले यस पृथ्वीको शासन गर्नुभयो जुन सात द्वीपमा विभाजित थियो। श्री सात द्वीपहरू Asia, Europe, Africa, America, Australia, उत्तर अमेरिका एवं दक्षिणी ध्रुवको रूपमा आज पनि विद्यमान छन्। श्रीमद् भागवतमा सम्पूर्ण भारतीय राजाहरूको क्रमबद्ध इतिहास त छैन, तर प्रियव्रत, उत्तानपाद, भगवान श्री रामचन्द्र तथा महान युधिष्ठिर जस्ता अन्य अनेकौं महत्त्वपूर्ण राजाहरूका योगदानहरू सङ्ग्रहित छन्, किनकि यस्ता पुण्यात्मा राजाहरूका क्रियाकलापहरू सुन्न लायक छन् र मानिसहरू उहाँहरूको इतिहास पढेर लाभान्वित हुन सक्दछन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण। फेरि एकपटक स्वागत छ हजुरहरूलाई। अहिले चाहिँ प्रसङ्ग चलिरहेछ कर्दम मुनि र मनु र कर्दम ऋषि बीचको संवाद हो। यसमा चाहिँ मनु विदुरजीले बताइरहनु भएको छ स्वयम्भू मनुको जुन अगाडिको श्लोकमा विदुरजीले भनिरहनु भएको छ कि स्वयम्भू मनुको वंश परम्परा अत्यन्त आदरणीय थियो। हे पूज्य ऋषि, म यस वंशको वर्णन गर्नको लागि प्रार्थना गर्दछु जसको सन्तान वृद्धि सम्भवद्वारा भएको थियो। श्रीमद् भागवतमा विभिन्न प्रसङ्गहरू आउँछन्। श्रीमद् भागवत केवल भगवानको मात्रै कथा छैन।
भगवानको मात्रै लीला छैन। यसमा श्रीमद् भागवतमा जुन भगवानको प्रत्यक्ष कथा छ, यो दशम स्कन्धमा गएर मात्रै सुरु हुन्छ। तर त्योभन्दा अगाडि 1 देखि 9 स्कन्धसम्म विभिन्न राजा महर्षिहरूको कथा छ। यो कथाहरू किन राखिएको छ त श्रीमद् भागवतमा? मैले पहिलोचोटि पढ्दाखेरि श्रीमद् भागवतमा अनेक राजाहरूको कथा सुन्दा उहाँहरूको कथा किन डाइरेक्ट कृष्ण लीला भन्नुभएको हुन्थ्यो नि त। किनकि जब नारद मुनिले वेद व्यासीलाई भेट्नुभयो, वेद व्यासी जो सत्यवतीको तटमा बसेर चाहिँ अर्घ दिनुभयो, उहाँले विविध पुराणहरू रचना गर्नुभएको, 17वटा पुराणहरू, अनि त्यसै गरी इतिहास, महाभारत, उपनिषदहरू, वेदलाई 4 भागमा विभक्त गर्नुभयो, सामवेद, यजुर्वेद, अथर्ववेद, ऋग्वेद। तर हृदयमा उहाँको सन्तुष्टि भएको थिएन। त्यति बेला नारद मुनि उहाँको समीप पुग्नुभयो र उहाँले चाहिँ तपाईँले जबसम्म भगवानको निष्कलङ्क पुराणको रचना गर्नुहुन्न, किनकि महाभारत पढेर मान्छेहरू अझै दुविधामा पर्छन्, उनीहरूले सोच्छन् कि जीवनको पुरुषार्थ भनेको धर्म, अर्थ, काम, मोक्ष यही कुरा नै मात्र हो भनेर। तर पञ्चम पुरुषार्थ भगवत प्रेम खोइ त? भगवत प्रेमको लागि भगवानको निष्कलङ्क अहेतुकी अप्रतिहत ये आत्मा सुप्रसिद्धितम, जसको वर्णन कुनै पनि हेतु बिना हैन, भगवानको भक्ति कुनै पनि हेतु बिना चाहिँ हुनुपर्छ। र यसको लागि शुद्ध भक्तिको सिद्धान्तलाई तपाईँले प्रतिपादन गर्नुपर्छ। तसर्थ अर्को ग्रन्थ लेख्नलाई चाहिँ उहाँले प्रेरित गर्नुहुन्छ। र चतुश्लोकी भागवतम जुन नारद मुनिले आफ्नो पिताजी र गुरु ब्रह्माजीबाट सिक्नुभएको थियो, सुन्नुभएको थियो, यही कुरा उहाँले उहाँलाई सिकाएर जानुहुन्छ। र वेदव्यासजीले यो निष्कलङ्क पुराण चाहिँ रचना गर्नुभयो र यसमा विभिन्न राजा महाराजाहरूको कथा आउँछ। भिआइएचीमा वृन्दावनमा हुँदा एकपटक माताजी प्रसन्नता माताजीले भन्नुहुन्थ्यो कि यो राजाहरूको कथा चाहिँ किन छ भने यहाँबाट हामीले के सिक्छौँ भने यहाँ सबै राजाहरूको डिटेलमा कथा छैन। कति राजाहरूको नाम सरसर्ती उहाँको छोरा उहाँ, उहाँको छोरा उहाँ, उहाँको छोरा उहाँ भन्दै गइरहेको छ होइन। जस्तो सूर्यवंशी वर्णन गर्ने क्रममा पनि विवस्वानको पुत्र इक्ष्वाकु, इक्ष्वाकुको पुत्रहरू दत्त नाम दिइरहनु भएको हुन्छ होइन। अनि त्यहाँ केही राजाहरूको चाहिँ विशिष्ट वर्णन गरेको हुन्छ, जस्तै राजा रघुको, राजा दिलीपको, भगीरथको प्रसङ्गहरू। अनि त्यसै गरी यी राजाहरूको चाहिँ अलिक थोरै डिटेलमा उहाँको कथा प्रसङ्ग छ, किनकि उहाँको जीवनमा चाहिँ विभिन्न घटनाहरू घट्यो होइन, उहाँ एकदम महत्त्वपूर्ण हुन्छ। यसो त श्रीमद् भागवतमा बताएको छ कि यो 9 स्कन्धमा गएर पनि सूर्यवंशी राजा र चन्द्रवंशी राजाहरूको अगाडिको डिटेल बताउनुहुन्छ र त्यसको महात्म्यमा बताएको छ जसले पनि यो सूर्यवंशी राजा र चन्द्रवंशी राजाहरूको चाहिँ वंशको बारेमा सुन्छ, उहाँले पनि भगवानको प्रेम भक्ति चाहिँ प्राप्त गर्नुहुन्छ, भगवान धाम जानको लागि उहाँले पनि स्वीकृति पाउनुहुन्छ भनेर। र उहाँ राजाहरूले विभिन्न योगदान गर्नुभएको छ, जस्तो कि महाराज यहाँ चाहिँ युधिष्ठिर महाराज र भगवान रामचन्द्रको बताएको छ, तर रामचन्द्रको पूर्वजहरू रघु हुनुहुन्छ, दिलीप हुनुहुन्छ, हरिश्चन्द्र हुनुहुन्छ होइन। हरिश्चन्द्र जसले चाहिँ सत्य पालन गर्नको लागि कस्तो हदसम्म टेस्ट लिनुभयो। त हामीले चाहिँ ती राजाहरूबाट पनि यो शिक्षाहरू लिन सक्छौँ। अब यहाँ भगवान रामचन्द्रको, भगवान त अब रामचन्द्र हुनुहुन्छ, मर्यादा पुरुषोत्तम। जीवनमा अनेकौँ सङ्कट आयो होइन। हामीले यो राजा विशेष गरी महाराज युधिष्ठिर र भगवान रामचन्द्रलाई चाहिँ किन दिएको छ भने किनकि उहाँले धर्मको राज्य चाहिँ स्थापना गर्नुभएको थियो। मान्छेहरू आज पनि, प्रभुपादले भन्नुहुन्छ कि आज पनि मान्छेहरू चाहिँ एउटा आदर्श राज्य, एउटा आइडल किङडम खोज्छन्, राम राज्यको परिकल्पना गरेर हुन्छ होइन। हामीले चाहिँ डाक्टर बाबुराम भट्टराईले नि हामीलाई चाहिँ अहिले राम राज्य चाहिएको छ भन्छन्, तर राम बिनाको राम राज्य खोजिरहेको छ होइन। रामनवमी, कृष्ण जन्माष्टमी बिदा चाहिँ हटाएको थियो होइन, तर खोज्छन् चाहिँ राम राज्य। यो चाहिँ प्रभुपादले श्रीमद् भगवद् गीताको प्रवचनमा मान्छेहरूले भगवद् गीताको विभिन्न टिप्पणी दिएको छ, तर कृष्णलाई हटाएर अनि भगवद् गीताको यश प्रतिष्ठाबाट चाहिँ आफ्नो यश खोज्नलाई चाहिँ भगवद् गीता तात्पर्य दिएको जस्तै हो। कृष्ण भगवान्लाई चाहिँ हटाएर यो सम्भव छैन होइन। तर जब हामी भगवान्लाई चाहिँ आफ्नो जीवनको केन्द्रमा राख्छौँ, यत्र योगेश्वर कृष्ण यत्र पार्थ धनुर्धर तत्र श्री विजय भूतिधव नीतिमतिर्मम, अनि मात्र हाम्रो जीवनमा यश कीर्ति विजय निश्चित छ। अब युधिष्ठिर महाराज के गर्नुहुन्थ्यो? युधिष्ठिर महाराजको परीक्षा हुँदाखेरि कि हस्तिनापुरमा एकपटक कसलाई चाहिँ युवराज नियुक्त गर्ने भन्ने प्रसङ्ग चलिरहेको थियो, किनकि त्यहाँ अब दुवैजना चाहिँ ऋषि उहाँ आफ्नो कुलगुरुसँग शिक्षा लिएर आइसक्नु भएको थियो, द्रोणाचार्यसँग। कसलाई चाहिँ युवराज नियुक्त गर्ने त, युवराजको क्वालिफिकेसन के भन्ने चर्चा भइरहेको थियो। अनि त्यहाँ मान्छेहरूमा चाहिँ पोल गरी भोट जस्तै भनौँ न, कसलाई चाहिँ गर्ने, कति पक्षले चाहिँ युवराज चाहिँ जुन दुर्योधन पक्षको छ कुरुहरू, उनीहरूले चाहिँ युवराज चाहिँ दुर्योधनलाई नियुक्त गर्नुपर्छ भन्नु। जो पाण्डव पक्षको हुनुहुन्छ भीष्म पितामह अरू उहाँहरूले युधिष्ठिर सायद यसको लागि उपयुक्त होला भन्नु। अनि त्यसपछि त्यहाँ अब त्यो जुन अब युधिष्ठिर के अरे धृतराष्ट्रको जुन जनसभा थियो त्यहाँ अब अफकोर्स धृतराष्ट्र पक्षकै मान्छेहरू धेरै थियो। तसर्थ उसले चाहिँ दुर्योधनलाई चाहिँ आवाज ठुलो आयो त उहाँले अनि तुरुन्तै धृतराष्ट्रले उद्घोष गर्नुभयो कि अब युवराज चाहिँ दुर्योधनलाई चाहिँ नियुक्त गर्नुपर्छ। त्यतिकैमा विदुरले आपत्ति जनाउनु भयो, है उहाँ विदुर चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। विदुरले भन्नुभयो होइन महाराज, होइन, यो कसैको युवराजलाई नियुक्त गर्नुभन्दा अघि पहिला उहाँको योग्यता जान्नु जरुरी छ। यहाँ मान्छेहरूले भोट दैमा प्रभुपादले भन्नुहुन्छ नि, यो कलियुगको डेमोक्रेसी भनेको एउटा रक्सी खाने मान्छेले पनि रक्सी खाने मान्छेलाई भोट देखाएर जिताउन सक्छ, होइन। त स्पिरिचुअल वर्ल्डमा चाहिँ इलेक्सन हुँदैन, सेलेक्सन हुन्छ अरे। त यहाँ पनि यो विदुरले भन्नुभयो कि हामीले चाहिँ योग्यताको परीक्षण गर्नुपर्छ भन्नुभयो। ल ठिकै छ, परीक्षण गरौँ न त भन्नुभयो। अनि त्यसपछि चुनाव गर्ने सिलसिला आयो। अनि त्यतिकैमा त्यो राजदरबारमा चाहिँ चारजना कैदीहरूलाई चाहिँ बोलाइयो। चारजना कैदीहरू, उनीहरूको न्याय गर्नुपर्ने सिलसिला आयो, यो चारजनालाई चाहिँ न्याय गर्नुपर्छ भनेर। त्यसपछि सुरुमा युधिष्ठिरले भन्नुभयो म पहिला भाइको पक्षबाट सुन्न चाहन्छु, अनुजको के छ विचार भनेर दुर्योधनले सोध्यो, यिनीहरूले के सजाय, यिनीहरूले के अपराध गरेको थियो भनेर। अनि त्यो जुन जसले उहाँलाई लिएर आएको थियो जुन पुलिस, उसले भन्यो यिनीहरूले चाहिँ अरूको हत्या गरेको छ युवराज भन्नु। ए यिनीहरूले अरूको हत्या गरेको छ नि, जसले अरूको प्राण लिन्छ उसको पनि प्राण लिनुपर्छ, यिनीहरू चारजना मृत्युदण्ड दिए। त्यतिकैमा युधिष्ठिर पक्षकोहरूले युवराज युधिष्ठिर कि जय, युवराज युधिष्ठिर कि जय भन्नु, होइन। अनि ल अब युवराज नियुक्त भयो, उहाँलाई नै ठिक छ, यो न्याय नै ठिक छ भन्नुभयो। अनि त्यतिकैमा विदुरले भन्नुभयो अझै हामीले युधिष्ठिरको न्याय सुनेको छैन, पहिला उहाँको पनि न्याय सुनौँ न भन्छ। योभन्दा बेस्ट के न्याय होला र भन्नुभयो। होइन, पहिला सुनौ न उहाँको विचार पनि भन्नुभयो। त्यसपछि युधिष्ठिरले प्रणाम गर्नुभयो शिष्टाचारपूर्वक भीष्म पितामहलाई, कुलगुरु कृपाचार्यलाई, द्रोणाचार्यलाई, अनि त्यसपछि महाराज धृतराष्ट्रलाई र त्यहाँ उपस्थित अन्य गण्यमान्य सबै व्यक्तिहरूलाई दण्डवत गर्नुभयो। र त्यसपछि उहाँहरूसँग अनुमति र आशीर्वाद लिएर, किनकि जो एउटा योग्य व्यक्ति हुन्छ उहाँले शिष्टाचार देखाउनुहुन्छ, होइन, म जानेको छु, म बुझेको छु भनेर त्यो एकदम प्याच्च बोलिहाल्नुहुन्न, होइन। उहाँले एकदम शिष्टाचारपूर्वक उहाँले अगाडि भन्नुभयो कि हजुर अनुमति दिनुहुन्छ भने म आफ्नो केही विचार प्रस्तुत गर्छु भन्नुभयो। र उहाँले भन्नुभयो म पहिला चाहिँ यो चारजना अपराधीहरू हुनुहुन्छ कटघरामा निम्ताएको छ, उहाँहरूको वर्ण जान्न चाहन्छु, कुन वर्णको हुनुहुन्छ। अनि कसैले सोध्यो अपराधीसँग वर्णको के सम्बन्ध? महाराज युधिष्ठिरले भन्नुभयो होइन सम्बन्ध छ, यसैले नै सोधिरहेको छु, को को के कुन कुन वर्णबाट हुनुहुन्छ। अनि त्यो चारजनाले भन्नुभयो महाराज म शूद्र हुँ। अर्कोले भन्नुभयो महाराज म वैश्य हुँ। अर्कोले भन्नुभयो महाराज म क्षत्रिय हुँ। अर्कोले भन्नुभयो महाराज म ब्राह्मण हुँ। त्यसपछि युधिष्ठिरले विचार गर्नु ठिक छ, त्यसो हो भने शूद्र जुन छ उहाँको जुन सजाय छ त्यो सबैभन्दा कम हुन्छ, होइन। अनि जुन ब्राह्मण छ, के अरे वैश्य छ, उहाँको शूद्रको भन्दा अलिकति थोरै बढी, अनि क्षत्रिय छ उहाँलाई त्योभन्दा अलिकति बढी, ब्राह्मण छ उहाँलाई सबैभन्दा बढी, तर उहाँलाई मृत्युदण्ड चाहिँ होइन, ब्राह्मणलाई मृत्युदण्ड चाहिँ दिँदैन, होइन। अनि यो त फरक न्याय भयो त, चारजना चारै प्रकार। अनि उहाँले भन्नुभयो हो चारजना चार प्रकार किन दिएको भने किनकि ज्ञानको आधारमा ब्राह्मण चाहिँ श्रेष्ठ हुन्छ, उसले थाहा पाई थाहा पाई पनि यो अपराध गरेको छ, अनि त्योभन्दा मझिल्लो स्तरमा क्षत्रिय हुन्छ। त्यही हिसाबले उहाँहरूलाई जुन दण्डको सजाय छ त्यो पनि फरक फरक लेभलको छ, होइन? तसर्थ यो चाहिँ मेरो न्याय हो भन्नुहुन्छ। अनि त्यसमा चाहिँ सबैले फेरि जय जयकार लाउँछ। यो जुन एउटा न्यायसङ्गत, एउटा विवेकपूर्ण, यस्तो चाहिँ थियो राजा युधिष्ठिरको राज्य, होइन, उहाँको न्याय निसाफ। त्यस्तै भगवान् श्री रामचन्द्रको समयमा एउटा कुकुरले आएर चाहिँ कम्प्लेन गर्छ भगवान्लाई कि हे भगवान्, म माथि अन्याय भयो भन्नुहुन्छ। भगवान्को समयमा चाहिँ यस्तो होइन कि केवल जनताहरूले मात्रै न्याय निसाफ पाउने, केवल मान्छेहरूले मात्रै होइन। प्रभुपाद भन्नुहुन्छ अहिले त अब अमेरिकामा जन्मिने त्यो गोरा कालाहरू चाहिँ हामी अमेरिकन भन्छन्, अनि त्यहाँ जन्मिने खसी कुकुर बोका बिरालो तिनीहरू चाहिँ को हो त? तिनीहरूको लागि चाहिँ केही न्याय छैन है। जनताको त्यो तिनीहरू पनि त त्यो देशको नागरिक हो त, होइन र? तर हरेक देशको तिनीहरूलाई चाहिँ काटमार गरेको कसैले न्याय निसाफ गर्दैन। तर भगवान् रामचन्द्रको पालामा चाहिँ हरेक जीवात्माको पनि उसको मौलिक अधिकार थियो र त्यसको सुनवाई राजाले गर्नुहुन्थ्यो। राजा भनेको केवल नागरिक मान्छेहरूको लागि मात्र होइन, हरेक जीवात्माको लागि हुनुहुन्थ्यो, त्यसको लागि उत्तरदायी हुनुहुन्थ्यो। राजा धर्म आफै पालक हुनुहुन्थ्यो र प्रजाहरूले धर्म पालन गर्नुहुन्छ कि गर्नुहुन्न यो मुख्य कर्तव्य हुनुहुन्थ्यो। एकादशी पालन गर्नुहुन्छ कि हुन्न, सबैजनाले यज्ञ गरेको छ कि छैन, वर्ण आश्रममा सबै वर्ण व्यवस्थाको व्यक्तिहरूले त्यो वर्ण धर्म पालन गरेको छ कि छैन, यो राजाले मुख्य रूपमा हेर्नु गर्नुहुन्थ्यो। हामीले सानो बेला सुनेको थियौँ, आमा बुवाहरूले हजुरबुवाहरूले पनि इभन महेन्द्रको पालासम्म पनि राजा घर घरमा गएर जनताहरूले खाना पाएको छन् कि छैनन् भनेर सुन्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो भनेर, होइन? त त्यति बेला 46 सालसम्म पनि मैले सुनेको थिएँ एकादशीमा कुनै पनि मासु पसु खोल्दैन थियो अरे। यो अनावश्यक रूपमा छुटतन्त्र आएको चाहिँ सोकल प्रजातन्त्रपछि हो, होइन? मान्छेहरू त पहिला राजाहरू चाहिँ यसर्थ यस्तो राजाहरूलाई राजर्षि हुन्छ। भगवान्को समयमा, भगवान् रामचन्द्रको समयमा एउटा कुकुरले आएर कम्प्लेन गर्यो, भगवान् म माथि अन्याय भयो। भगवान्ले सोध्नुभयो कसले अन्याय गर्यो हजुरमाथि? मलाई एउटा ब्राह्मणले लात्ती हान्यो। अनि त्यो ब्राह्मणलाई पेस गर्नुहोस् भन्नुभयो। ब्राह्मणलाई पेस गर्यो। अनि त्यसपछि भगवान्ले त्यो ब्राह्मणलाई सोध्नुभयो कि तपाईँले उहाँलाई कुकुर लात्ती हानेको हो त? ब्राह्मणले भन्नुभयो हो महाराज, हो भगवान्। अब न्याय गर्नलाई भगवान्ले कुकुरलाई नै सोध्नुभयो तपाईँ के चाहनुहुन्छ, के दण्ड दिँदा चाहिँ यो ब्राह्मणलाई ठिक होला? त्यसपछि त्यो कुकुरले भन्यो महाराज उहाँलाई चाहिँ मन्दिरको चाहिँ महन्त बनाइदिनुहोस्। अनि भगवान् हाँस्नुभयो, तिमीले उहाँलाई सजाय दिएको कि प्रमोसन गरिदिएको? महन्त भनेको त झन् श्रेष्ठ पदावली दिइरहेछौ, टेम्पल प्रेसिडेन्ट होइन, यो त तिमीले प्रमोसन गरिदियौ त। अनि उहाँले भन्नुभयो होइन होइन भगवान्, म पनि अघिल्लो जन्ममा महन्त नै थिएँ। किनकि मान्छे पद पावर पोजिसनमा हुँदा के हुन्छ, त्यो अङ्ग्रेजीमा भनाइ छ नि, हाम्रो पतनभन्दा अगाडि चाहिँ घमण्ड आउँछ भने जस्तै। त कहिलेकाहीँ घमण्ड हुन्छ, हामी ठुलो श्रेष्ठता त के को आधारमा होइन, जस्तो बाइबलमा जिजस क्राइस्टले बताउनुहुन्छ आध्यात्मिक संसारमा चाहिँ जो सबैभन्दा सानो हुन्छ नि त्यही नै चाहिँ ठुलो हुन्छ। सानो भनेको हामी हरेक जस्तो स्पिरिचुअल कम्युनिजम भन्छ होइन, मतलब सबै कुरो कृष्णको लागि त बराबर हो नि, सबै सर्भिसहरू बराबर हो। सो हामी वरिष्ठताको अनुभूतिको मतलब आध्यात्मिक संसारमा चाहिँ जो अझै धेरै सर्भिस गर्छ, जो अझै लोयल हुन्छ, त्यही आधारमा हुन्छ। सो आध्यात्मिक संसारमा चाहिँ ठुलो भनेको उसको सर्भिस र उसको सिन्सियरिटी त्यो अझै बढी हुनु पऱ्यो, त्यो अझै झुक्नु पऱ्यो। र यो कुराले के फरक पर्छ भने यत यत आचरति श्रेष्ठ तत् तत् व्यर्थन जना। आउने लिडरहरूले पनि जुन सिनियर लिडरहरूले झुकेर देखाएको हुन्छ त्यसबाट सिक्ने र त्यही अनुसारको जन्मनु हुन्छ। र यहाँ चाहिँ अब उहाँलाई यो सजाय सुनाउनु भयो र हामीले पनि यहाँबाट यो पाठ सिक्न सक्छौँ। त भगवान् रामचन्द्रले चाहिँ यस्तो न्याय निसाफ गर्नुहुन्थ्यो। यस्तो अनगिन्ती राजा महाराजाहरूको एकदमै सुवर्ण कथाहरूले भरिएको छ। त्यस्तै गरी कतिपय राजाहरूको कथाबाट चाहिँ हामीले के प्रसङ्ग सुन्न सक्छौँ, जस्तो राजा ययातिको प्रसङ्ग छ होइन। उहाँले अनेकौँ आफ्नो समयको समय चाहिँ के गर्नुहुन्छ, भोग विलासमै व्यतीत गर्नुहुन्छ, इन्द्रिय तृप्तिमा लाग्नुहुन्छ।
हैन, यो स्वर्गको अप्सरासँग उहाँ यति हदसम्म आसक्ति हुनुहुन्छ कि उहाँले छोडेर गइसकेपछि उहाँको कस्तो अविगत अवस्था हुन्छ, हैन। यो सबै चर्चाहरू छ श्रीमद् भागवतमा। त्यस्तै भरत महाराजको कथा छ, विभिन्न राजा महाराजहरूको यो कथा प्रसङ्गबाट हामीले अनेकौँ कथाहरू सिक्न सक्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। र आजको प्रसङ्गमा प्रभुपादले चाहिँ के उल्लेख गर्नुभएको छ भने यो जुन अहिले हामीले पृथ्वीमा वर्गीकरण गरेको छौँ 7वटा महाद्वीप भनेर, यो चाहिँ पहिला नै यो राजाहरूको पालामा पनि यो विभाजित थियो र यी राजाहरूले चाहिँ यी सबै क्षेत्रमा चाहिँ शासन गर्नुहुन्थ्यो। हामीले केवल भारतवर्षमा मतलब भारतवर्ष भनेको केवल भारतमा मात्रै होइन भनेर चाहिँ यहाँ बुझ्नुपर्छ। तर के भने समयक्रमसँगै पश्चिममा चाहिँ यो संस्कृतिलाई चाहिँ भुल्दै जानुभयो। जस्तो प्रभुपादले चाहिँ तात्पर्यमा भन्नुभएको छ कि जस्तो ग्रिक र युरोपियनहरू चाहिँ जुन भगवान परशुरामले जुन भारतमा चाहिँ विभिन्न क्षेत्रीयहरू जो चाहिँ यहाँ चाहिँ कास्टलाई बताउनु खोजेको होइन, ती राजाहरू जो चाहिँ आफूलाई पदको नाममा दुरुपयोग गर्छन् र सर्वसाधारण जनतालाई अनेक दुःख दिन्छन्, होइन, त्यस्तो जनताहरू जस्तो कि भगवान परशुरामले कसलाई मार्नुभयो, हैहय वंशमा उत्पन्न भएको राजा के थियो नाम, कार्तवीर्य, सहस्रवीर्य, सहस्रबाहु कार्तवीर्य, हजारवटा हात भएको दत्तात्रेय भगवान्सँग हजारवटा हात लिएर, अब किनकि बल आएपछि के हुन्छ, घमण्ड हुन्छ, होइन त। बल, ज्ञान, यो सबै कुराले, किनकि श्रीमद् भागवतमा के भनेको छ, विद्या विनय सम्पन्ने ब्राह्मणी गौरी हस्तिनी सुनि चैव स्वपागे छ पण्डित समदर्शिन। विद्या विनय सम्पन्न ब्राह्मण चाहिँ के हुन्छ, विनम्र हुन्छ, उसले सबैमा इक्वल देख्छ, रियल कम्युनिजम भिजम भनौँ न, सबै इक्वल, होइन त। कोही पनि विद्याले सम्पन्न छ, ज्ञानले सम्पन्न छ, अथवा के अरे बलले सम्पन्न छ। जस्तै गरी एकपटक लुई पास्चरकोमा एकजना मान्छे आउँछ, उहाँ भर्खर पढे लेखेको होइन, पिएचडी गर्न लाग्दै हुनुहुन्छ कि, अनि उहाँ चाहिँ पास्चर इन्स्टिच्युटमा जानुहुन्छ, त्यो खोज्दै जानुहुन्छ। अनि बाटोमा एउटा अफिस पर्छ, त्यो अफिसमा एकजना व्यक्तिकोमा जानुहुन्छ। उहाँ चाहिँ रोजमेरीमा, क्रिस्चियनहरूले पनि माला रोजमेरीमा जप्छन् कि च्यान्ट गरिरहेको हुन्छ, रियल क्रिस्चियन हो। अनि त्यहाँ चाहिँ अनि उहाँले भन्नुहुन्छ कि मलाई पास्चर इन्स्टिच्युट कहाँ छ देखाइदिनु न भन्नुहुन्छ। अनि त्यो जेन्टलम्यान हातमा माला गरिरहेको हुन्छ। अनि एकछिन एकछिन धैर्य गर्नुहोस्, म तपाईँलाई बताइदिन्छु, एकछिन बस्नु भन्दा, ए यत्रो साइन्सको जमानामा होइन कत्रो कत्रो प्रगति गरिसक्यो, अब तपाईँ हातमा माला घुमाएर चाहिँ मलाई चाहिँ एकछिन बस्नु भन्नुहुन्छ। हामी जस्तो नयाँ युवा जीवन चाहिँ हामी यस्तो यतातिर चाहिँ अड्केर बस्दैनौँ, मलाई एकदम हतार छ, म चाहिँ सर लुई पास्चरलाई भेट्न जान लागिरहेको, मलाई बताइदिइहाल्नुहोस् भन्नु। अनि त्यो व्यक्तिले भन्नु, ठिक छ तपाईँ यहाँबाट पहिलो राउन्ड जङ्सनमा पुग्नु, त्यसको लेफ्ट साइडमा चाहिँ छ भन्नुभयो। उहाँ हतार हतार जानुभयो। अनि उहाँले दिएको डिरेक्सनमा पुग्नुभयो। अनि त्यहाँ बोर्ड लेखेको थियो सर लुई पास्चर भनेर। अनि यसो त्यो त्यहाँ घुम्ने मेच थियो, यसो पछाडि एकजना व्यक्ति हुनुहुन्थ्यो। अनि सर म चाहिँ हजुरलाई भेट्न आएको, मेरो लाइफमा एकदमै यो चाहिँ गौरवमय क्षण हो हजुरलाई भेट्न पाउनु, म चाहिँ अब पिएचडी गर्न लाग्दैछु, हजुरले मलाई केही बताइदिनुहोस् भन्नुभयो। अनि उहाँले चेयर यसो टर्न गर्नुभयो, त्यही मान्छे थियो त्यो जुन चाहिँ अगाडि भेटेर हातमा रोजमेरी गरिरहेको थियो, च्यान्टिङ गरिरहेको थियो। ढङ्ग पर्नु, ओहो उहाँ चाहिँ लुई पास्चर हुनुहुन्छ, अनि तपाईँ त साइन्स पढेको यत्रो साइन्टिस्ट कसरी हातमा चाहिँ रोजमेरी लिएर गरिरहनु भएको छ होइन। अनि त्यो लुई पास्चरले भन्नुभयो, विज्ञानले हामीलाई विनम्र बनाउन सिक्छौँ, विज्ञान भनेको घमण्ड होइन नि, होइन त। ज्ञान जो पनि अल्बर्ट आइन्स्टाइन, महात्मा गान्धी या साइन्टिस्ट या जो एकदम अगाडि बढ्नुभएको व्यक्तिहरूको यदि हामीले प्रसङ्ग पढ्ने हो भने उहाँहरूको आधार, उहाँको धरातल चाहिँ के छ, विनम्रताले भरिएको छ। एउटा त्यो हामी कोटेश्वर जाँदाखेरि त्यो कोटेश्वरबाट उता लाग्दा एकासी पुलमा एउटा त्यो लेखेको थियो कि आकाश छेड तर भुइँ नछोड भनेर, होइन। हामीले प्रगतिको धरातल चाहिँ आकाशमा त पुग्नुपर्छ, तर भुइँमा चाहिँ हामीले अस्तित्व छोड्नुहुन्न, होइन त। यस्तै अनेक प्रसङ्गहरू जुन हामीले श्रीमद् भागवतमा विभिन्न राजा महाराजाहरूबाट सुन्न लायक छ त्यो अनेकौँ उदाहरणीय प्रसङ्गहरू। यो हामीलाई किन दिएको त? प्रसन्नता माताजीले भन्नुहुन्छ, किनकि कतिपय राजाहरूको जस्ट नाममै गएको छ। त्यसले के बुझ्नुपर्छ भने चाहिँ यो सबै यत्रा यत्रा राजा महाराजाहरूले जसले अनेकौँ योगदान गरे होइन, अहिलेको पछिल्लो समयको त के अर्थ र पहिलाको राजा महाराजाहरूले यत्रो ठुलो योगदान गरे, उनीहरूको जीवन त जस्ट एक पाना र एक पेज र कतिको त जस्ट एक शब्दमा गयो भने हामीले के को आधारमा घमण्ड गर्ने त? हामी चाहिँ त्यो घमण्ड नगरोस्, किनकि प्रभुपादले भन्नुभएको छ श्रीमद् भागवतम भनेको दशम मुखारबिन्द भनेको भगवानको मुखारबिन्द हो। त्यो मुखारबिन्द पुग्नुभन्दा अगाडि यो हामीले 8वटा श्रृङ्खला जुन छ भक्तिको होइन, आदौ श्रद्धा तथा साधुसङ्ग, यो बिस्तारै स्टेज जस्तै गरी भगवानको चरण कमल दर्शन गर्नुसम्म पुग्नुभन्दा अघिको हामीलाई अनर्थ निवृत्तिको अवस्था पुगेर बल्ल हामी भगवानको चाहिँ यम श्याम सुन्दरम अचिन्त्य गुणस्वरूपम प्रेमाञ्जन भक्ति विलोचनेन गोविन्दम आदिपुरुषम तमम भजामि, ताकि हामी त्यो प्रेम र त्यो श्रद्धाको स्तर चाहिँ विकास गरेर भगवानको दर्शन गर्न सक्छौँ र भगवानको लीला कथालाई जन्म कर्म च मे दिव्यम एवं एवति तत्त्वतः त्यक्त देहम पुनर्जन्म नैति मामेति सो अर्जुन। जसको जन्म र कर्म दिव्य छ, जसको यशोगान हामीले वास्तविक रूपमा बुझ्न सक्छौँ, त्यो योग्यताको लागि यो शिष्टाचार र यो लीला कथाहरू दिएको हो। यति भन्दै आजको श्रीमद् भागवतम प्रवचनलाई म यहीँ विश्राम दिन चाहन्छु। हजुरको केही टीका टिप्पणी, क्वेसन, कमेन्ट्स केही छ भने राख्नुहोला। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
मेरो क्वेसन छ।
हजुर।
हरे कृष्ण। हजुरले घमण्ड नगर्ने भनेर भन्नुभयो, यसको साँच्चै नै अब हामीहरू कति सानो सानो चिजहरूमा पनि घमण्ड गरिरहेका हुन्छौँ, यसलाई प्र्याक्टिकली चाहिँ हामी कसरी एप्लाई गर्न सक्छौँ, अलिकति यसको बारेमा अझै भन्ने अलिकति राम्रो हुन्छ। घमण्डबाट हामीहरू कसरी मुक्त हुन सक्छौँ?
घमण्डबाट कसरी मुक्त हुने? यसमा मैले भन्दा हजुरले नै प्रकाश पार्नुभयो, हजुर राम्रो हुन्थ्यो। त्यसो त मैले पनि जीवनमा आचरण गर्न त पूर्ण रूपमा सक्षम छैन होइन, प्रयास चाहिँ गर्ने हो घमण्डबाट। किनकि घमण्डले चाहिँ हामीलाई एकदमै, हामीले इतिहास पढ्ने हो भने जति पनि राजा महाराजाहरूले चाहिँ घमण्ड गरेको छ, जस्तो टाइटानिक बनाउनु भएको थियो थोमस एन्ड्रयू भन्ने इन्जिनियरले, उहाँले त्यो जहाज बनाएपछि भन्नुभयो कि भगवान्ले पनि यो जहाज डुबाउन सक्दैन। र उहाँले चाहिँ जब आइसबर्गलाई तल देखेन होइन, किनकि कहिलेकाहीँ हामी माथि मात्रै हेरिरहेको हुन्छ, त्यो तलको धरातल हेरेको हुँदैन, जसले गर्दा चाहिँ हाम्रो पतन हुन्छ। त हामी एकदमै ग्रास रुटेड, हाम्रो जरा चाहिँ एकदम तलसम्म भयो भने अब यसको लागि चाहिँ मैले भन्दा पनि शास्त्रबाट विधान गरेको अनुसार चाहिँ चैतन्य महाप्रभुले भन्नुभयो जस्तै तृणादपि सुनिचेन तरोरपि सहिष्णुन अमानिन मानदेन कीर्तनीय सदा हरि। अब कस्तो अवस्थामा भगवानको नाम जप 24 घन्टा गर्न सकिन्छ? जब हामीलाई तृणभन्दा पनि तुच्छ। अब त्यो चाहिँ हामीले आफैलाई, अब अरूले त देखाउन सक्दैन, तर आफैलाई त आफैले ढाक्न सकिँदैन नि, आफैले अब चेक गर्न पनि सकिन्छ। त्यो ब्यारोमिटरमा चाहिँ मैले केही गरिरहेको छु भने मलाई कतिको मान सम्मानको अपेक्षा भइरहेछ त होइन। तृणादपि सुनिचेन, अब मैले हरेक कार्य गर्दाखेरि चाहिँ अब दुबोलाई कसैले कुल्चिन्छ, तर जति कुल्चे पनि उसले मलाई किन कुल्च्यो भनेर केही कसैसँग रिस राग केही गर्दैन होइन। हामीले चाहिँ अब हामीलाई कसैले केही भनिरहेछ भने कतिको अब रिस उठ्छ, यसले मलाई किन भन्यो त होइन, यहाँबाट पनि हामीले चेक गर्न सक्छौँ। त्यस्तै गरी अब हामीले के गरिरहेछौँ भने कतिको मान सम्मानको आशा गरिरहेछौँ त, अब कसैले मलाई वाह वाह गरिरहेछ छैन, भनिरहेछ छैन होइन, त्यो त्यहाँबाट चाहिँ अब चैतन्य महाप्रभुकै अनुसार चाहिँ हामीले आफ्नो ब्यारोमिटर चेक गर्न सक्छौँ, हामी कतिको विनम्र छौँ भन्ने होइन। अनि त्यही अनुसार आफूलाई परिमार्जित गर्दै, किनकि यो संसारमा सबैभन्दा ठुलो सुधार भनेकै आफ्नो सुधार हो होइन। कहिलेकाहीँ हामीहरू भक्त बनाउन भनेर निस्किन्छौँ, तर रागसिन्धु प्रभु हामीहरू चर्चा गर्छौँ हरिनाम गरेपछि आज अरू भक्त बनोस् नबनोस्, तर अरूलाई प्रचार गरेर चाहिँ एटलिस्ट हामी आफैलाई चाहिँ एक स्टेप अगाडि लान सकिरहेछौँ भनेर। त यो संसारमा सबैभन्दा गाह्रो नै आफैलाई हो, आफ्नै सुधार हो होइन। अरूलाई त म पनि सधैँ भन्छु, अरू भक्त बन्नुहुन्छ हुन्न, अरूको प्युरिफिकेसन जस्तै हो, तर आफैलाई चाहिँ एटलिस्ट भगवान्को चरण कमलमा एक स्टेप बढाउन चाहिँ प्रयास गरिरहन्छौँ। हामी पनि यही ब्यारोमिटरलाई चाहिँ चैतन्य महाप्रभुले दिनुभएकै कुरालाई चाहिँ शिरोधार्य गरेर अगाडि बढ्ने हो भने सायद कम गर्न सकिन्छ कि। अनि अरू चाहिँ अब गुरुहरूले पनि हामीलाई यसो मार्जन गर्नुहुन्छ। मैले बुझेको चाहिँ यही हो प्रभुजी। Thank you Prabhu. Srila Prabhupada ki, Shri Shri Rupanuga Guru Parampara ki.